कस्तो कला हो यो, कस्तो कला हो यो। तर के गर्ने अब, यिनीहरूको नि मिति पुगेछ। आउँदैछु म। घाम पनि डुब्ने बेला भइसक्यो। ल दामी फुलेको थियो तर खासै राम्रो नफल्दो रहेछ यो औषधि। रोपेको स्ट्रबेरी चाहिँ फुलेछ होइन। ओहो। So hello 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 family, के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि फेरि पनि धेरै पछि स्वागत छ मेरो भिडियोमा। धेरै दिनपछि भिडियो बनाइरहेको छु होइन। अहिले चाहिँ छु म बारीमा। मेरो काम भनेको चाहिँ यो फिजाएर राख्नु हो होइन। अब बिउ सर्ने बेला हुन लाग्यो, त्यही भएर यो बिउ बारी हो। अब यो टक्कै यो घसौटा फिजाएर यो कुरो यो हरियालीलाई मार्न पर्ने छ होइन। टक्कै यो मार्न पर्छ। अनि फेरि पछि खनेर त्यसमा बिउ छर्नुपर्छ है। अब ग्याप भयो भ्लग बनाउनलाई, समय त त्यसै चलिरहेको छ, त्यही भएर हो होइन। आँखा त्यस्तो लागेको छ। अब चाहिँ यो फिजाऊँ, अनि फिजाएपछि भेटौँला है त। ल मैले चाहिँ टक्क बिछाएर सकाएँ। अब एकछिन घाममा सुकोस्। कतै कतै चिसो चिसो रहेछ यता, अनि त्यही भएर चाहिँ मैले फिजाएको हो, नत्र त सबै सुकेको भए त फिजाउनु पर्ने जरुरत हुन्थेन। अलिअलि चिसो भएर फिजाएको होइन। अब एकछिन सुक्छ, 3:30 जति भयो, अहिले 5 बजीतिर जलाउनु पर्छ। अब ठिकै छ। अनि गाउँघर यस्तो देखिरहेछ है, सबै हरियाली। अब हाम्रो यो फुलको पनि लगभग लगभग दिन सकिएछ है, ओइलाउन सुरु भइसक्यो। फुल्न चाहिँ मजाले फुलेको थियो है, तर के गर्ने अब यिनीहरूको नि मिति पुगेछ। यो सालको लागि हाम्रो लसुन पनि स्टोरेज भइसक्यो है। खासै धेरै त छैन, तर यो साल त पुग्छ होला सायद होइन। यति छ, कतिको भिजिबिलिटी क्लियर आएको थाहा भएन। यो चाहिँ लसुन हो है। गाउँमा चाहिँ पुरै हरियालीमा परिणत भइसक्यो होइन। उता जता चाहिँ हरियाली, बारीभरि मकै नै मकै। हाम्रो गार्डन यहाँ छँदैछ, गान्जावाला गार्डन होइन। सुन्तला फलेन यो साल पनि। यस्तो देखिएछ गाउँघरको अवस्था अहिले। अब एकछिनपछि पँध्यारोतिर जानुपर्छ, खाजासाजा खाएर भन्ने प्लान हो, हेरौँ के हुन्छ है त। साथीहरू अहिले चाहिँ 5 बज्यो होइन, तर पानी पर्ला जस्तो भयो। अघि चाहिँ घाम लागेको थियो। अब मैले चाहिँ यो जलाइदिनु पर्ने हुन्छ, नत्र पानीले फेरि भिज्ला होइन। म आइसकेँ जलाउनलाई। अब यतातिरबाट सुरु गर्छु होइन, टक्कै जलाउनु पर्छ है त। ल अब जलाऊँ क्यारे है, जलाऊँ है त। अब लाइटर छँदैछ है, म ठ्यास्स पारिदिन्छु, जल्छै जल्दैन। यहाँ त यसो पहिले यस्तो गऱ्यो, तिन चार ठाउँ बाल्नु पऱ्यो। यता चाहिँ एक ठाउँमा चाहिँ बल्यो, सुरुको ठाउँ चाहिँ बलेन, चिसो रहेछ क्या हो। त्यसो भए म है अब यताबाट नै हालिदिन्छु, पर्ला पर्ला। ल सुरु भयो जल्न, जल्न सुरु भयो, पनि जल्यो। पुरै जल्ला कि नजल्ला भन्ने कुरो हो कि होइन। तपाईँहरूकोतिर यस्तो गर्छन् कि गर्दैनन् कमेन्ट गर्नु है। ल मस्त जल्यो, सुरु भयो जल्न, कति जल्छ भन्ने कुरो है त। अब एकछिनमा भेटौँला है। जल्न सुरु भइसक्यो त, पानी पर्ला जस्तो भएर हो कि यति छिटै जलाइदिएको। अब हजुरकोतिर यस्तो जलाउनुहुन्छ कि जलाउनुहुन्न कमेन्ट गर्न सक्नुहुन्छ है। टक्क यस्तो जलाउँदैछु म, अब कालो कालो हुन्छ होइन। यो जलाएर टक्क यो चाहिँ बिउ राख्ने ठाउँ, हामी चाहिँ बियाड भनिन्छ। हजुरहरूकोतिर के भन्छन् कमेन्ट गर्नु होला, म पछाडि देख्न सक्नुहुनेछ है। अब गाउँ डुल्न जाने भनेको यो पानी पर्ला जस्तो भयो, आज गाउँ डुलाइ नहोला जस्तो छ, त्यो भएर छिटो यता आइयो। गाउँघरको अवस्था चाहिँ यस्तो छ है, यताबाट हेर्दा यस्तो देखिएछ, सबै हरियाली हरियाली, मकै पनि ठुल्ठुलो भइसक्यो। अब हाम्रो त्यो चाहिँ एकहोरो मकै खन्ने भने चाहिँ सबैले खनेर सकिसके, सबभन्दा लास्ट हाम्रो सकिएको, त्यही पनि सकियो होइन। अनि यताको अवस्था यस्तो भइसक्यो।
अब 5देखि 10 मिनटमा यो जलेर सकिन्छ होला। ल, अब जलेर सकेपछि भेटौँला है त। घाम पनि डुब्ने बेला भइसक्यो, तर कुहिरो लगाएर त्यस्तो देखियो होइन। अनि यता त फेरि यस्तो धुवाँ भइहाल्यो। त्यहाँ चाहिँ कुहिरोले छेकेर घाम अस्ताउनै लागेको छ है। अब यता चाहिँ खासै जलेन, यतातिर चिसो चिसो रहेछ, त्यो जलेन खासै, राम्रोसँग झार मरेन है। यो चिसै रहेछ कि यो साइड। पानी पऱ्यो भने झन् चिसो हुन्छ भनेर मैले जलाइदिइहालेँ। अब एक दुई दिन सुकाएर जलाउनु पर्ने थियो। ठिकै छ, अब केही छैन, जलाइहालेँ होइन। यस्तो फ्लेम आएको, माथि घाम चाहिँ डुब्नु लागिरहेको छ, देख्न सक्नुहुनेछ है। ल, गाउँघरतिर बस्नको यही फाइदा हो कि टक्क ब्याकग्राउन्डतिर उत्तरलुक गरेर आएको छ होइन। म यता चिल हान्दैछु, भन्न भएन, बाटो हिँड्दैछु। औँसीको रुखतिर जानु लाग्यो म। औँसी मस्तै फुलेको थियो, कस्तो फलेको छ हेर्न जानु पऱ्यो होइन। राम्रो फल्यो भने टिपेर खानु पऱ्यो होइन। अब जाँदैछु, कस्तो फलेछ हेरौँ है त। फाइनल्ली फाइनल्ली औँसीको रुख यही हो होइन। औँसी त दामी फुलेको थियो, तर खासै राम्रो नफल्दो रहेछ यो औँसी। छिटो छिटो छ यो औँसी, टिपेर फाइदा रहन्छ, खासै खान योग्य रहन्छ। ल ठिक छ, यो औँसी नखाऊँ, अब घरतिर जाऊँ। अब मैले त्यहाँ डढाएर पनि सकिसकेँ, धुवाँ उठ्दैछ, म यतै छु होइन। अब चाहिँ म जाँदैछु घर। घरतिर गएपछि के हुन्छ हेर्दैछौँ, सायद पँधेरोतिर जान्छु कि। हाम्रो कला देखाउने भाइहरूको के छ हालखबर त्यता पनि बुझ्न सक्नु पऱ्यो होइन। भाइको कला पनि हेर्नु पऱ्यो है। ठिकै छ, अगाडि जाँदैछु, घर जाँदै। यो चाहिँ लगभग सक्यो जलेर, अब यहाँभन्दा जल्दैन यो, अब पुत्तेरै बस्छ रातभरि। ठिकै छ, अब घरतिर जाऊँ है त। चाहिँ बोडी राम्रै होला जस्तो छ होइन, ठुल्ठुलो भइसकेको छ। अब यति भएपछि अबको केही दिनमा चाहिँ यो बोडी फल्छ है त, फल्छ अनि टक्क खानुपर्छ, अरू के छ र। अब सब्जी सब्जी गाउँमा चाहिँ यस्तो देखिएछ, मैले आगो बालेको भएर होला, झन् बादल लगाइरहेको थियो, मैले आगो बालिदिएको धुवाले यस्तो भएको छ होइन। बारी चाहिँ यस्तो छ, घरतिर जाँदैछु है त म। रोपेको स्ट्रबेरी चाहिँ फुलेछ होइन, अब फल्छ 2-3 दिनमा। यो दुईवटा थियो, यताको यतै छ, खोर्सानी, एलोभेरा, स्ट्रबेरी है त। यस्तै छ है अवस्था। ल है, केटाहरूको भलिबल चल्दैछ है। ओ। ल है, भलिबल लभरहरू भाइहरू अझै भलिबलमा कला देखाउँदैछन्। कस्तो कला हो यो? ल बल गयो, अब सक्यो यिनीहरूको खेल। यिनीहरूको बल आयो चाहिँ फेरि रिज्युम भयो म्याच, रिज्युम भयो है यिनीहरूको म्याच। बल त यहीँ पो आयो, बलै गयो है। ल, आजको लागि भ्लग त यस्तै भयो, खासै लामो भएन। अब जे जस्तो पनि भ्लग बनाइयो धेरै पछि। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला, मेन कुरो होइन। अब आजको लागि भिडियो यहीँ हुन्छ है। अब अर्को भिडियो चाहिँ अझै खतरा हुने आश गर्दै आजको भिडियोबाट सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव। ए, एकछिन, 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 सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.